तपाईँलाई थाहा छ स्वर्गको राज्यमा नि अँध्यारो ठाउँ छ। आज म तपाईँलाई कति कुरा भन्दैछु। किङडम, परमेश्वरको राज्यमा नि अँध्यारो ठाउँहरू छ। तपाईँले मत्ती 8:12, मत्ती 8:12, मत्ती 22:13 अनि मत्ती 25:30 हेर्नुभयो भने नि अँध्यारो ठाउँ भनेको छ, आउटर डार्कनेस भनेको छ। आउटर डार्कनेस, आउटर डार्कनेस भनेको चाहिँ नर्क होइन। हेर्नुहोस् है, सुन्नुहोस् है, अँध्यारो भाग भनेको छ। नेपालीमा के भनेको छ मलाई थाहा छैन, एकछिन म पढिदिन्छु है नेपालीमा। तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। बाहिरी अन्धकार, सुन्नुहोस्, बाहिरी अन्धकार भनेको चाहिँ नि नर्क भनेको होइन। बाहिरी अन्धकार भनेको चाहिँ स्वर्गभित्रकै ठाउँ हो, स्वर्गभित्रकै ठाउँ हो, तर अँध्यारो ठाउँ हो त्यो। स्वर्गमा पनि अँध्यारो ठाउँ छ। स्वर्गमा चाहिँ कस्तो छ भने नि, स्वर्ग चाहिँ धेरैपल्ट मैले देखेको दर्शन अनुसार, मैले स्वर्गको जुन दर्शन पाएँ त्यो दर्शन अनुसार चाहिँ कस्तो छ भने स्वर्गमा परमेश्वरको उपस्थिति, परमेश्वरको थ्रोन, परमेश्वर जुन डाँडामा बस्नुहुन्छ, परमेश्वरको जुन ठाउँमा उहाँको उपस्थिति रहन्छ, जुन सहरमा परमेश्वर बस्नुहुन्छ, त्यो सहर चाहिँ उज्यालो ज्योतिले भरिएको छ। There is light in that city. त्यो सहरमा चाहिँ नि यति डरलाग्दो उज्यालो छ, त्यो सहरमा चाहिँ नि उस्तै मान्छेको आँखा चाहिँ ब्लाइन्डिङ हुन्छ, आँखा नि अँध्यारो हुन्छ, आँखा के अरे आँखाले देख्नु रोशनी हराउँछ, किनभने यति साह्रो ब्लाइन्डिङ लाइट, उज्यालो, यसले यति डरलाग्दो आँखा अन्धा बनाइदिने उज्यालो छ। त्यसपछि स्वर्गको अरू पाटामा चाहिँ ज्योति कम्ती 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 हुँदै जान्छ। सबैजना परमेश्वरको त्यो ज्योतिको त्यो परिपूर्णतामा, त्यो ज्योतिको फुलनेसमा सबैजना बस्नु सक्दैन। They are not called. कतिजनाको जीवनको कुराहरू त्यसले गर्दाखेरि चाहिँ उनीहरूको जीवन चाहिँ पर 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 अलिकति अँध्यारो ठाउँहरूमा हुन्छ। डाक्टर निभाइल जोन्सनलाई एक दिन परमेश्वरले स्वर्गको त्यो बाटो लिएर जानुभयो अनि एउटा यस्तो बेसीमा जानुभयो जुन बेसीमा चाहिँ थुप्रो मान्छेहरू बसेका थिए। अनि त्यो मान्छेहरूसँग उहाँले, डाक्टर निभाइल जोन्सनले बात मार्दै गर्दा उहाँले पनि भन्नुभयो कि तिमीहरू किन यहाँ बसेको भन्दा चाहिँ हामी चाहिँ स्वर्गमै आएका हौँ, तर हामीलाई यहाँ ठाउँदेखि बाहिर जाने अनुमति छैन। अनि निभाइल जोन्सनले सोध्नुभयो कि तिमीहरू परमेश्वर बस्नुहुने ठाउँ तिमीहरूलाई थाहा छ भन्दाखेरि ती मानिसहरूले भने ऊ यो पारीको सहर तपाईँले देख्दै हुनुहुन्छ? हजुर म देख्दैछु भनेर उहाँले भन्नुभयो। ती मानिसहरूले भने हौ त्यो सहरको ज्योति, त्यहाँ जुन चम्किलो ज्योति।